नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम पूर्वाधारमा स्वागत छ। म मिना आचार्य। हामी देख्छौँ हरेक क्षेत्रमा विकासको आधार अनि खोज्छौँ विकासका पूर्वाधार। कार्यक्रम पूर्वाधारमा हामी विकासका पूर्वाधारहरूको अवस्था र त्यसको सुधारमा देखिएको आवश्यकता औँल्याउँछौँ र सबै पक्षलाई चनाखो बनाउने प्रयास गर्छौँ। आज हामीले तपाईहरूमाझ लिएर आएका छौँ पूर्वाधार निर्माण गर्दाखेरि कसरी भूकम्प प्रतिरोधात्मक पूर्वाधार निर्माण गर्ने, अर्थात् आवास निर्माण, भवन निर्माण कसरी भूकम्प प्रतिरोधात्मक निर्माण गर्न सकिन्छ, यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आजको समयमा दिगो निर्माण सामग्री र भूकम्प प्रतिरोधात्मक संरचनाको आवश्यकता छ। साथै ऊर्जा किफायती, वातावरण मैत्री, प्राकृतिक स्रोत साधनको विनाश नहुने संरचनाको आवश्यकता नै आजको आवश्यकता हो। नेपालमा भूकम्प प्रतिरोधात्मक र वातावरण मैत्री संरचना निर्माण पछिल्लो समय गोर्खा इको प्यानलले गर्दै आएको छ र गोर्खा इको प्यानलको सहायक कम्पनी अर्थात् अर्को नयाँ कम्पनी प्रिकास्ट एन्ड बाउन्डरी वालले पनि यस्ता संरचनाहरू निर्माण गर्दै आएको छ। के हो त गोर्खा इको प्यानल? हेरौँ यो सामग्री। अहिलेको समयमा संरचना निर्माण गर्दा दिगो निर्माण सामग्री र भूकम्प प्रतिरोधी संरचनाको आवश्यक छ। साथै ऊर्जा किफायती, वातावरण मैत्री, प्राकृतिक स्रोत साधनको विनाश नहुने गरी बनाइएको निर्माण सामग्रीको खोजीमा संसार छ। संसारमा विकास भइरहेका धेरै वैकल्पिक निर्माण सामग्रीहरू मध्येको एक हो गोर्खा इको प्यानल। गोर्खा इको प्यानलले आजको आवश्यकतालाई मध्यनजर गर्दै वातावरण मैत्री, टिकाऊ, ओस प्रतिरोध, कम खर्चिलो, कन्सिल वायरिङ गर्न सकिने लगायत विभिन्न सुविधा सहितको विद्यालय भवन, आवास लगायत अन्य संरचना निर्माण गरिरहेको छ।
अनि आइजिडिएन चाहिँ नेपालमा EPS and cement based light weight panel बनाउने चाहिँ पहिलो उद्योग हो। अहिलेसम्मको लागि चाहिँ हामी प्रथम नै भन्दा पनि हुन्छ। यो चाहिँ बहराइनको अल्खाजा कम्पनीसँग जोइन्ट भेन्चरमा चाहिँ नेपालमा प्रडक्सन सुरु गरेको हो। हामीले लगभग हाम्रो आफ्नो फुल क्यापासिटीमा हामी रन पनि भइसकेका छौँ। हाम्रो चाहिँ वार्षिक 1 लाख स्क्वायर मिटरको चाहिँ हाम्रो कम्पनीको चाहिँ प्रडक्सनको क्यापासिटी छ। यो चाहिँ पार्टिसन एलिमेन्ट हो। सहरी विकास तथा भवन निर्माणले पनि हामीलाई चाहिँ यसलाई कसरी चाहिँ एड्रेस गरेको छ भने गोर्खा इको प्यानल भनेको एउटा पार्टिसन एलिमेन्ट हो। यसलाई चाहिँ पार्टिसनको मेम्बरमा प्रयोग गर्न मिल्ने भएकोले चाहिँ यसलाई कुनै पनि तपाईँको चाहिँ यो सिफारिसहरू नचाहिने र ग्राहकहरूले अथवा चाहिँ कोही एकजना व्यक्तिले चाहिँ आफ्नो घरमा लगाउन चाहेमा चाहिँ यसलाई निर्धक्कसँग लगाउन पर्ने भनेर हामीलाई त्यसरी स्वीकृति पनि प्रदान गरिएको छ यसमा।
सन् 2011 देखि बजार र उद्योगको अनुसन्धान गरी नेपाली बजारमा ल्याइएको निर्माण सामग्री गोर्खा इको प्यानल हो। गोर्खा इको प्यानल कुनै पनि स्थायी तथा अस्थायी संरचना निर्माण गर्दा बाहिरी तथा भित्री वालमा गारोको रूपमा प्रयोग गरिने सामग्री हो। विशेष गरी यो बाहिरी तथा भित्री पार्टिसन वाल निर्माणमा प्रयोग हुन्छ। साथै टोयलेट र किचनमा पनि यसको प्रयोग सजिलै हुन्छ। गोर्खा इको प्यानल 4.5 मिटरको non asbestos calcium silicate board दुई साइडमा र भित्र सिमेन्ट, बालुवा, फाइबर ग्लास, इपिएस तथा विशेष प्रकारको केमिकलको मिश्रणमा बनेको हुन्छ।
गोर्खा इको प्यानल भनेको खासमा चाहिँ नेपालमै बनेको एउटा यो प्रिफ्याब्रिकेटेड मटेरियल हो। अब प्रिफ्याब्रिकेटेड मटेरियल भन्ने बित्तिकै चाहिँ धेरै हाम्रो जनमानसमा चाहिँ त्यसको नलेज नहुन सक्छ। अनि कुनै पनि सामान तपाईँको फ्याक्ट्रीमा बनेर साइटमा चाहिँ लगेर जडान मात्रै गर्ने जस्तोसुकै निर्माण सामग्रीलाई पनि त्यसलाई चाहिँ प्रिफ्याब्रिकेटेड भनेर भन्छ अथवा चाहिँ प्रिफ्याब छोटकरीमा भन्ने गर्छ। गोर्खा इको प्यानल चाहिँ हाम्रो यो 4.5 एमएमको क्याल्सियम सिलिकेट बोर्ड जुन छ यसले चाहिँ इन्क्लोज गरेको हुन्छ। यसलाई भन्नुपर्दाखेरि EPS and cement based light weight sandwich panel भनेर भन्छ, जसलाई चाहिँ हामीले यो बाहिरको यो चाहिँ क्याल्सियम सिलिकेट बोर्ड भयो, दुवैतिर स्यान्डविच गरेको हुन्छ भने भित्री यसको इनर कोर मटेरियलको रूपमा चाहिँ इपिएस हुन्छ, सिमेन्ट हुन्छ अनि बालुवा हुन्छ। नर्मली हामीले स्ट्यान्डर्ड फ्याक्ट्रीमा बनाउने साइज चाहिँ तपाईँको 7.5 फिटको लम्बाइ हुन्छ र 2 फिटको चौडाइ हुन्छ। यसको मोटाइ चाहिँ तपाईँको 50 एमएम, 60 एमएम, 75 एमएम, 90 एमएम र 120 एमएममा। त्योभन्दा माथि यदि चाहिँ कोही ग्राहकहरूले चाहनुहुन्छ भने त्यो अनुसार हामीले चाहिँ उत्पादन पनि गर्न सक्छौँ। अझै यसको इन्स्टलेसनको लागि हामीलाई चाहिँ मुख्य हामीले चाहिँ पहिलो प्रथमचोटि चाहिँ हामीले बाहिरबाट टेक्निसियनहरूको मार्फतबाट हामीले चाहिँ यहाँ ट्रेनिङ दियौँ र अहिले चाहिँ यहाँ जडान गर्नको लागि चाहिँ हामीले तपाईँको यसको आफ्नै चाहिँ टङ एन्ड ग्रुभ हुन्छ। यो एउटा एकातिर हाम्रो चाहिँ ग्रुभ भयो भने अर्को एउटा प्यानलको साइडमा चाहिँ टङ आउँछ। त्यो दुईटालाई चाहिँ हामीले सिमेन्टको माध्यमबाट र काँटीहरू हामीले 6 इन्चको काँटी एक अर्कामा लगाउँछौँ र तपाईँको डिपिसी भन्दा माथिको लेभलमा चाहिँ यसलाई पार्टिसन वालको रूपमा प्रयोग गर्न मिल्छ।
गोर्खा इको प्यानलको आकार ठूलो भएको हुँदा निर्माण अवधि छोटो हुने, प्यानलको सर्फेस स्मुथ रहेको हुँदा प्लास्टर गर्नु नपर्ने, जडान गर्न सजिलो, कम खर्चिलो साथै भूकम्प प्रतिरोधी रहेको छ। हलुका निर्माण सामग्रीको रूपमा रहेको गोर्खा इको प्यानल भूकम्प प्रतिरोधी छ। घर होस् या विद्यालय सबै सुरक्षित रहन्छन्। 2072 सालमा गएको भूकम्पमा विद्यालय र घर भत्किँदा धेरैको मृत्यु भएको थियो भने अधिकांश घाइते भएका थिए। तर भूकम्प प्रतिरोधी हलुका गोर्खा इको प्यानलको प्रयोगमा यो समस्या आउँदैन।
एउटा चाहिँ हामी बनावटको रूपमा फरक छौँ भने अर्को चाहिँ हामी यसको जडान गर्ने तरिकामा फरक छौँ र अर्को हामी स्वदेशी एउटा उत्पादन भनौँ, स्वदेशी वस्तु भयो। सो नेपालमै बनेको, नेपालकै लागि र नेपालीहरूले नै भनेर जुन चाहिँ हाम्रो भूकम्पपछिको पुनर्निर्माणको कामदेखि लिएर त्यसमा चाहिँ हामी मोर अग्रेसिभली लागिरहेका छौँ के। अहिलेसम्मको अवस्थामा आउँदाखेरि हामीले तपाईँको हजारौँको सङ्ख्यामा विद्यालयका भवनहरू तिनीहरू चाहिँ हामीले पुनर्निर्माणको लागि सपोर्ट गरिसकेका छौँ। हामीले त्यसै गरी नै तपाईँको स्थानीय तपाईँको निकायहरू बस्ने तपाईँको भवनहरू भयो, त्यो सँगसँगै चाहिँ स्वास्थ्य चौकीहरू, सामुदायिक भवनहरू पनि हामीले भन्यौँ। र अहिलेसम्ममा अघि तपाईँले भने जस्तै मुख्यतया केमा फरक छ भन्दाखेरि हामी चाहिँ हलुका छौँ, हामी चाहिँ जडानमा चाहिँ तपाईँको छिटो हुने, छिटो जडान हुने र अर्को चाहिँ तपाईँको वातावरण मैत्री। सो वातावरण मैत्री इन the sense कसरी आयो भने इट्टासँग कम्पेयर गर्दाखेरि इट्टा बनाउन तपाईँलाई चाहिँ माटो चाहियो, माटो भनेको हाम्रो उर्वर भूमि। सो जब उर्वर भूमि नै नरह्यो भने हाम्रो वातावरण के रहला त? हामीले चाहिँ हामी कृषि प्रधान देश भएर पनि हामीले चाहिँ उब्जनी गर्न नसकिरहेको अवस्थामा झन् यो खेतीयोग्य जमिन फेरि इटैतिर चाहिँ हामीले लग्यो भने चाहिँ अझै हाम्रो चाहिँ उत्पादनहरू कम हुन्छ। सो एउटा चाहिँ त्यसको लागि अल्टरनेटिभ र त्यो पर्सपेक्टिभबाट पनि एउटा वातावरणलाई चाहिँ सपोर्ट गर्ने र एउटा चाहिँ हामी रेस्पोन्सिबल एउटा चाहिँ टेक्निकल टिमहरूले चाहिँ यो ग्रुप फर्म भएको छ। यो आइजिडिएनका बोर्डका सरहरू पनि त्यसरी नै फर्म हुनुभएको छ र आफ्नो वातावरणलाई पनि हाम्रो लागि मात्रै होइन कि भावी सन्ततिहरूको लागि पनि जोगाउनुपर्छ भनेर चाहिँ यो नयाँ प्रविधि, नयाँ उत्पादन ल्याउनु भएको। सो that's why हामी यो यति धेरै कुराहरूले गर्दाखेरि चाहिँ हामी भिन्न छौँ भनेर हामी भन्न सकेका छौँ। 12 महिना र 1 वर्ष पछाडिको दौरानहरूमा चाहिँ हामीले युजहरू गर्दै जाँदाखेरि हाम्रो ग्राहकहरूले चाहिँ यसलाई विश्वास गर्न थालिसकेपछि चाहिँ हामीले चाहिँ तपाईँको सहरी भागमा भन्दाखेरि चाहिँ बेसी हामी चाहिँ अर्बन, हामी चाहिँ रुरल एरियामा भनौँ न, गाउँ सहरहरूमा चाहिँ त्यहाँ हामी धेरै प्रयोग हुन थाल्यौँ। हामीले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि चाहिँ पहाडसम्म, तराईसम्म हामीले चाहिँ यसको प्रयोग गर्न थालिसकेका छौँ। हामीले तपाईँको एकदमै चिसोमा भनौँ न, अब नेपालको लागि अलिक गाह्रो अप्ठ्यारो भनेको मुस्ताङ भयो, मुस्ताङको एरियामा पनि हामीले गरिसकेका छौँ, नुममा भयो, अर्घाखाँची भयो होइन। त्यसै गरी तपाईँको एकदमै गर्मी हुने ठाउँ भनेको नेपालगञ्ज, धनगढी होइन, त्यो ठाउँमा पनि हामीले चाहिँ आफ्नो सेवा विस्तार गरिसकेका छौँ। हजुरले इभन हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ र यो प्रोफाइलमा जुन नेपालको म्याप छ त्यसमा चाहिँ रातो डट लगाएको जति सबैमा चाहिँ तपाईँको नेपाल हाम्रो प्रडक्टको चाहिँ कभरेज छ। हामीले पहिला चाहिँ 5 विकास क्षेत्रलाई फोकस गरेका थियौँ भने अब चाहिँ प्रादेशिक देश चाहिँ प्रादेशिकतिर जाँदै गर्दाखेरि हामी पनि त्यही अनुसार चाहिँ आफूलाई डेभलप गराउँदै लग्दैछौँ अझै।
नेपालमै पहिलो पटक इको प्यानलको उत्पादन थालेको गोर्खा इको प्यानलले अर्को नयाँ कम्पनी मार्फत युपीभीसीका झ्यालढोकाको उत्पादन साथै घरको फ्लोरमा प्रयोग हुने स्ल्याब र प्रिकास्ट बाउन्डरी वालहरूको निर्माण गर्दै आएको छ, जुन भूकम्प प्रतिरोधी रहेको छ।
हामीले 2072 सालको भूकम्प पश्चात हामीले चाहिँ इन्टरनेसनल ग्रिन डेभलपर्स नेपाल भनेर हामीले चाहिँ लाइट वेट प्यानलहरू, गोर्खा इको प्यानल, प्रिफ्याब्रिकेटेड प्यानल उत्पादन सुरु गऱ्यौँ। त्यसको लगत्तै हामीले 1-1.5 वर्ष पछाडि चाहिँ गोर्खा प्रिकास्ट एन्ड विन्डोर भनेर हामीले नयाँ एउटा फ्याक्ट्री राख्यौँ, जसमा चाहिँ हामीले प्रिस्ट्रेस स्ल्याब जुन चाहिँ फ्लोरको रूपमा युज हुन्छ, घरको फ्लोरको रूपमा युज हुन्छ। त्यसपछि हामीले त्यससँगै बाउन्ड्री वालहरू, प्रिकास्ट बाउन्ड्री वालहरू पनि उत्पादन गर्न थाल्यौँ यही फ्याक्ट्रीबाट। त्यसपछि हामीले केही समयपछि युपिभिसी तथा एल्युमिनियमका झ्यालढोकाहरू पनि बनाउन प्रोडक्सन गर्न थाल्यौँ। हामीले यहाँ बनाउने फेब्रिकेसन यहाँ हामी फ्याक्ट्रीमा गर्छौँ, तर हामीले चाहिँ यो चाहिँ नेपाल अधिराज्यभरि हामीले यसको हाम्रो बनाएको प्रडक्ट चाहिँ इन्स्टलेसन गरिसकेका छौँ। जस्तै हामीले हिमालमा माथि मुस्ताङसम्म काम गरिसकेका छौँ। हालै मनाङमा हाम्रो काम हुँदैछ। त्यसै गरी पूर्वमा जुम्लासम्म हाम्रो झ्यालढोका स्ल्याबहरू गइसकेका छ। तराईमा हाम्रो जनकपुरदेखि लिएर विराटनगरसम्म हाम्रो झ्यालढोका प्लस स्ल्याबहरू, बाउन्ड्री वालहरू हामीले त्यहाँ इन्स्टलेसन गरिसकेका छौँ।
ऊर्जा किफायती, वातावरण मैत्री तथा प्राकृतिक स्रोत साधनको कम उपयोग गरी निर्माण सामग्री उत्पादन गर्ने लक्ष्य अनुसार उक्त नयाँ कम्पनीको स्थापना भएको हो। उक्त कम्पनीको नाम Gorkha Precast and Window Private Limited हो।
विशेष गरी प्रिकास्ट फ्लोरको लागि चाहिँ हामीले यो काठमाडौँ उपत्यकाको लागि चाहिँ पर स्क्वायर फिट 350 रुपियाँमा हामीले विथ इन्स्टलेसन बिक्री गरिरहेछौँ। त्यसै गरी बाउन्ड्री वालको लागि चाहिँ बाउन्ड्री वालको उचाइ हेरिकन हामीले 280देखि 300 रुपियाँसम्म चाहिँ यो काठमाडौँ भ्यालीको लागि with including installation plus transportation हामीले बिक्री गरिरहेछौँ। हामीले चाहिँ पहिला इन्टरनेसनल ग्रिन डेभलपर्स नेपाल भनेर खोल्यौँ। त्यहाँ चाहिँ हाम्रो विशेष गरी वाल मात्र भयो। त्यसपछि हामीलाई चाहिँ ग्राहकहरूबाट के सुझाव आयो भन्दाखेरि तिमीहरूले वाल मात्र बनायौ, हामीलाई चाहिँ कम्प्लिट घर चाहिँ बनाइदिनुहोस् भन्ने कुराले गर्दाखेरि हामीसँग फ्लोरको सोलुसन थिएन। त्यसको लागि चाहिँ हामीले गोर्खा इको प्यानल आइएचडिएनको इन्टरनेसनल ग्रिन डेभलपर नेपालको सिस्टर कम्पनीको रूपमा गोर्खा प्रिकास्ट एन्ड विन्डोर भनेर हामीले यो कम्पनी इस्टाब्लिस गरेका हौँ।
साउन्ड प्रुफ, फायर प्रुफ, किराले नखाने, घामपानीले नबिगार्ने युपिभिसी झ्यालढोकाका विशेषताहरू हुन्। वेदर प्रुफ, खिया नलाग्ने, मर्मत सम्भार गरिराख्नु नपर्ने लगायतका विशेषता यसमा रहेको छ। दर्शकवृन्द, आज हामीले चर्चा गरिरहेका छौँ कसरी भूकम्प प्रतिरोधात्मक पूर्वाधार अर्थात् संरचनाहरू निर्माण गर्न सकिन्छ। यसै विषयमा आज हामीले चर्चा गरिरहेका छौँ। बाँकी प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, भूकम्प प्रतिरोधात्मक संरचना नै आज आम नेपालीको आवश्यकता हो। भूकम्प प्रतिरोधात्मक संरचना निर्माण गर्न अर्थात् पूर्वाधार निर्माण गर्न के कस्ता सामग्रीहरूको प्रयोग गरिन्छ, कसरी निर्माण गरिन्छ र यो कसरी भूकम्प प्रतिरोधात्मक हुन्छ, हेरौँ यो सामग्री।
हामीले चाहिँ विशेष गरी प्रिकास्ट स्ल्याब बाउन्ड्री वालहरू बनाउँदाखेरि चाहिँ सिमेन्ट, बालुवा, चिप्सको कन्क्रिट बनाउँछौँ। त्यसै कन्क्रिटलाई चाहिँ हामीले चाहिँ मेसिनमा राखेर हामी यो प्रिकास्ट स्ल्याब र बाउन्ड्री वाल बनाउँछौँ। अब यसको हामीले 1:2:3 को रेसियोमा चाहिँ हामीले ढलान बनाएर चाहिँ हाम्रो प्रिकास्ट स्ल्याबहरू बनाउँछौँ। हामी यो मेसिनमा मिक्स गर्छौँ। यो मिक्सरमा मिक्स गरेर हाम्रो एचबी मेसिन भन्ने हुन्छ, यस्तो खालको मेसिन हुन्छ। यो मेसिनमा हामीले फिट गरेर अनि त्यहाँबाट चाहिँ यो मेसिनले चाहिँ बनाउँदै लान्छ। अब यसको प्रिकास्ट टेक्नोलोजी भनेको कसरी बुझ्न सकिन्छ भन्दाखेरि जुन यो प्रिस्ट्रेस डन्डीहरूलाई चाहिँ यो इन्डमा राखेर अर्को इन्डबाट तन्काइन्छ। मेसिनले तन्काएर सर्टेन फोर्समा तन्काएर चाहिँ हामीले चाहिँ पहिला हाम्रो प्रिपेरेसन चाहिँ डन्डी बिछ्याउने हुन्छ प्रिस्ट्रेस केबलहरू। त्यसपछि हामीले यो केबलहरू रेडी अवस्थामा यसरी भइसकेपछि तपाईँको यसमा यो मेसिनमा कन्क्रिट भर्छौँ। कन्क्रिट भरिसकेपछि यहाँ यो मेसिनले चाहिँ बिस्तारै बनाउँदै लान्छ। हामीले चाहिँ यसमा मिक्सरबाट मिक्स गरेर यसमा चाहिँ हामीले मिक्सरको कन्क्रिट चाहिँ यो एचबी मेसिनमा राखेर अनि लाइन दिएपछि यो चाहिँ बिस्तारै सर आफै उसले चाहिँ बनाउँदै लान्छ।
यो चाहिँ विशेष गरी हाम्रो बाउन्ड्री वालको पोलहरू हो, कोलमहरू हो। हामीले चाहिँ यो प्रिपेरेसन गर्दाखेरि चाहिँ पहिला यो प्रिस्ट्रेस डन्डीहरू बिछ्याएर यसलाई चाहिँ तन्काएर हामीले चाहिँ प्रिपेरेसन गर्छौँ। यो चाहिँ 5 mm को डन्डी हो। यसरी यति सर्टेन स्टेजमा तन्काएर चाहिँ यसलाई हामी प्रिपेरेसन गर्छौँ यो डन्डीलाई। यो चाहिँ विशेष गरी हाम्रो 50 mm को बाउन्ड्री वालको स्ल्याबको लागि हामीले प्रिपेरेसन गरिरहेको छौँ। स्ल्याब तयारी हुँदाखेरि चाहिँ यस्तो सेपमा बन्छ अनि यो चाहिँ लामो बन्छ। हामीलाई चाहिँ कति लेन्थको चाहियो त्यो अनुसार चाहिँ हामीले यहाँ काटेर डिजाइन अनुसार काटेर हामी फिल्डमा लगेर इन्स्टल गर्छौँ। हामीले चाहिँ विशेष गरी प्रिकास्ट स्ल्याबको बारेमा जुन हामी फ्लोरको रूपमा युज गर्छौँ, हामीले चाहिँ डिजाइन अनुसार चाहिँ फिल्डमा कति छ त त्यो डिजाइन अनुसार हामीले चाहिँ यसरी काटेर कति लेन्थ चाहियो यसरी काटेर चाहिँ पाइलअप गरेर राख्छौँ। यसलाई चाहिँ यहाँ बनाएको 21 दिनपछि चाहिँ हामी फिल्डमा चाहिँ लगेर इन्स्टल गर्छौँ। यहाँ चाहिँ हामीले 21 दिन राख्नुको कारण चाहिँ यो कन्क्रिटले ढलानले चाहिँ 21 दिनमा मात्र हाम्रो फुल स्ट्रेन्थ उसले गेन गर्ने हुनाले हामीले चाहिँ 21 दिनपछि चाहिँ फिल्डमा लगेर इन्स्टल गर्छौँ। प्रोपर्टी भनेको चाहिँ यो चाहिँ लाइट वेट हुन्छ भन्नाले यसमा चाहिँ बिचमा चाहिँ हलो पोर्सन बनाइदिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो ओभरअल बिल्डिङको वेट चाहिँ 30%ले यसले चाहिँ कम गर्छ, जसको कारणले गर्दाखेरि हामीले पिलरहरू चाहिँ डिजाइनमा नै हामीले पिलरहरू चाहिँ थोरै साइजको सानो साइजको पिलर राखे पनि हामीलाई चाहिँ ठिक हुने भएकोले हाम्रो चाहिँ यो चाहिँ विशेष गरी लाइट वेटको लागि ठिक हुन्छ। यो चाहिँ हाम्रो एचबिम भन्छौँ, यसलाई चाहिँ हामीले चाहिँ बाउन्ड्री वालको लागि यो चाहिँ युज गर्छौँ। यो चाहिँ हामीले हरेक 8-8 फिटमा यसलाई चाहिँ राख्छौँ र हाइट कति चाहिन्छ, जस्तै बाउन्ड्री वालको हाइट हामीलाई 5 फिट 8 फिट कति चाहिन्छ त्यसै अनुसार हामी यहाँ काट्छौँ अनि फिल्डमा लगेर त्यसलाई चाहिँ गाडेर ढलानले समाउँछौँ। कन्क्रिटबाट बन्ने हुनाले यसमा चर्किने त्यस्तो समस्या हुँदैन। यो चाहिँ प्रपर हामीले चाहिँ यहाँ क्वालिटी चेक गरेर मात्र हामीले फिल्डमा लाने भएको हुनाले हामीले चाहिँ यदि क्वालिटी फेल भयो, अब यहाँ बनाउँदाखेरि चर्क्यो यताउता भयो भने हामीले फिल्डमा त्यो पठाउँदैनौँ, क्वालिटी चेक गरेर मात्र हामीले फिल्डमा पठाउँछौँ। बाउन्ड्री वालको लागि चाहिँ हाम्रो पिलर चाहिँ विशेष गरी यो 6 इन्ची बाई 6 इन्ची हुन्छ। यसमा चाहिँ हाम्रो यो चाहिँ यसरी ठाडो बस्छ, त्यसमा चाहिँ हाम्रो 50 mm को प्यानल चाहिँ यो ग्रुपमा छिर्छ, यहाँ ग्रुपमा लक हुन्छ। हाम्रो 50 mm को प्यानल चाहिँ यो हुन्छ, यो चाहिँ लगेर त्यो ग्रुपमा छिर्छ। त्यसपछि हाम्रो यसलाई चाहिँ लकिङ सिस्टम भयो त्यो ग्रुपले चाहिँ। अब यसको फाइदा भनेको तपाईँको पछि इनकेस हाम्रो बाउन्ड्री वाल सार्नु पऱ्यो भने यसमा वेस्टेज भनेको एकदम मिनिमम जान्छ। जस्तै ट्रेडिसनल इँटाको गाह्रोमा हाम्रो त्यो गाह्रो भत्काएर अर्को ठाउँमा बनाउनु पऱ्यो भने त्यसको 10-20% मात्र काम लाग्छ भने यसमा वेस्टेज भनेको तपाईँको लेबर कस्ट र तपाईँको थोरै 10% जति मेटेरियल चाहिँ वेस्टेज जान्छ। बाउन्ड्री वालको हाम्रो प्यानलको विड्थ चाहिँ तपाईँको 1 फिट बाई तपाईँको 50 mm को हुन्छ। लेन्थ चाहिँ हामीलाई कति चाहिन्छ त्यो अनुसार हामीले यहाँ लामो बनाएका हुन्छौँ अनि त्यसलाई चाहिँ काटेर डिजाइन अनुसार लेन्थ चाहिँ थपघट गर्न सकिन्छ। यसमा चाहिँ विशेष गरी 1 फिटमा तपाईँको 5वटा डन्डी लागेको हुन्छ, 5 mm को 5वटा प्रिस्ट्रेस डन्डी लागेको हुन्छ। यो प्रिकास्ट बाउन्ड्री वाल चाहिँ हाम्रो ग्राहकको आवश्यकता अनुसार हामीले 4 फिटदेखि 9-10 फिटसम्म पनि हामीले राख्न सक्छौँ। यो हाम्रो 120 mm को हलो कोर प्रिकास्ट स्ल्याब हो। यो चाहिँ विशेष गरी हाम्रो फ्लोरको रूपमा युज गर्छौँ। अब यो चाहिँ तपाईँको ट्रेडिसनल ढलान जुन हामी घर बनाउँदाखेरि युज गर्छौँ त्योभन्दा चाहिँ यो चाहिँ क्वालिटीमा कन्ट्रोल हुन्छ। किनभने तपाईँको ट्रेडिसनल ढलानमा एक दिनमा ढलान गर्ने हो, त्यसमा चाहिँ क्वालिटी चेक गर्न एकदम गाह्रो हुन्छ। अब यो प्रिकास्ट भएकोले पहिले नै हामीले फ्याक्ट्रीमा बनाएर उसको क्वालिटी ओके भयो भने मात्र हामीले फिल्डमा लाने भएकोले यो चाहिँ क्वालिटी चेक हुन्छ। अनि यसको ट्रेडिसनल ढलानभन्दा यो चाहिँ 30% चाहिँ हलुका हुन्छ।
त्यो हुने भएकोले हाम्रो घरहरू बनाउँदाखेरि पिलरको साइजहरू यो हलुका हुने, हलुका भएपछि हाम्रो घरको बोझ चाहिँ कम हुने हुनाले तपाईँको पोलहरू चाहिँ सानो साइजको पोल राखे पनि हुने देखिन्छ। अनि यसको साइज भनेको तपाईँको 2 फिट विड्थ बाई तपाईँको 5 इन्ची हुन्छ। लेन्थको लागि चाहिँ तपाईँले अब घरको डिजाइन अनुसार कति छ त्यो अनुसार हामीले यहाँ काटेर फिल्डमा लगेर इन्स्टल गर्छौँ। पहिला पहिला हामीले घर बनाउँदाखेरि चाहिँ इँटाको गाह्रोको सिस्टममा घर डेभलप भएको थियो। त्यसपछि हाम्रो आरसिसी घरहरूको डेभलप भएको छ। अहिले चाहिँ स्टिल स्ट्रक्चरमा बढी मान्छेहरू चाहिँ फोकस भएका छन्। त्यसै गरी हामीले चाहिँ स्टिल स्ट्रक्चरको कन्स्ट्रक्सन पनि गरिरहेछौँ। अब यो चाहिँ स्टिल स्ट्रक्चरमा लाग्ने दुई तल्ला घरको लागि यो पिल्लर भयो हाम्रो। यसमा चाहिँ त्यो यो स्टिल यो फ्रेम पिल्लरहरू राखिसकेपछि बिम राख्छौँ। बिम राखिसकेपछि हाम्रो प्रिकास्ट स्ल्याब 120 mm को प्रिकास्ट स्ल्याब चाहिँ त्यसमा इन्स्टल गर्छौँ। अब हामीले अघि नै फ्याक्ट्रीमा बनेको प्रिकास्ट 120 mm को प्रिकास्ट स्ल्याब चाहिँ हामीले यसरी चाहिँ इन्स्टल गर्छौँ। तपाईँको पहिला पोलहरू उठाउँछौँ, त्यसपछि बिम राख्छौँ। बिम राखिसकेपछि चाहिँ साइज अनुसार कति लेन्थ चाहिन्छ, डिजाइन अनुसार कति लेन्थ चाहिन्छ, यसरी हामी इन्स्टल गर्छौँ। अब यो चाहिँ एक ढिक्का हामीले एक ढिक्का नराख्नुको यो प्रिकास्ट स्ल्याब राख्नुको फाइदा भनेको भूकम्प आउँदाखेरि यसले चाहिँ यो जोइन्ट जोइन्टबाट इनर्जी रिलिज गर्ने क्षमता यसमा हुन्छ। त्यसैले यो बढी भूकम्प प्रतिरोधी हुन्छ। यो चाहिँ हाम्रो इन्टरनेसनल ग्रिन डेभलपर्सबाट हामीले गोर्खाईको प्यानल प्रोडक्सन गरेका छौँ। यो चाहिँ हामीले विशेष गरी इँटाको सब्सटिट्युसनमा भनेको तपाईँको इँटाको गाह्रो लाउनु पर्ने ठाउँमा चाहिँ हामीले यो एज अ वाल प्यानलको रूपमा इन्स्टल गर्न सक्छौँ। यो चाहिँ यसरी हुन्छ। अब यो चाहिँ मोटाइ, यसको मोटाइ चाहिँ रिक्वायरमेन्ट अनुसार 2 इन्चीदेखि 5 इन्चीसम्मको हामी उत्पादन गरिराखेका छौँ। प्रिफ्याब वाल र स्ल्याब पछि हामीले चाहिँ विशेष गरी युपिभिसीका झ्यालढोकाहरू पनि उत्पादन गर्न थालेका छौँ। यसको विशेषता भनेको यो चाहिँ काठभन्दा धेरै सस्तो, इको फ्रेन्डली भयो। त्यसपछि यो चाहिँ सस्तो पनि हुन्छ, हेर्दा राम्रो पनि देखिने हुनाले यो चाहिँ विशेष गरी युरोपतिर काठको सब्सटिट्युटको रूपमा युज गरेको हुनाले यहाँ नेपालमा पनि यो चाहिँ अहिले बढी प्रख्यात छ। यसमा चाहिँ हाम्रो झ्यालको सिरिज चाहिँ हामीसँग 60 सिरिज र 88 सिरिजको छ। विशेष गरी हाम्रो 88 सिरिजमा स्लाइडिङ झ्याल, जाली भएको स्लाइडिङ झ्याल आउँछ र ढोकाको लागि हाम्रो 60 सिरिजको प्रोफाइलहरू जुन यो यसलाई हामी प्रोफाइल भन्छौँ, यो चाहिँ 60 सिरिजको हुन्छ। विशेष गरी यो प्रोफाइलको थिकनेस भनेको चाहिँ तपाईँको 5 mm को हुन्छ। यसमा हाम्रो जुन यो हार्डवेयरहरूमा चाहिँ हामीले विशेष गरी 2 वर्षको रिप्लेसमेन्ट ग्यारेन्टी दिएछौँ। अनि यो प्रोफाइलको कलरमा चाहिँ हामीले मिनिमम 20 इयर्सको कलर नउड्ने ग्यारेन्टी पनि दिएका छौँ। झ्यालढोका बनाउँदाखेरि यसमा विशेष गरी लाग्ने भनेको प्रोफाइल भयो, त्यसपछि ग्लास भयो। ग्लास चाहिँ हामीले ग्राहकको रिक्वायरमेन्ट अनुसार कलर ग्लास राख्ने कि क्लियर ग्लास राख्ने कि अथवा टफन ग्लास राख्ने कि हामी सबै चाहिँ कस्ट अनुसार हामीले ग्राहकलाई सुविधा दिइरहेका छौँ। यो ग्लास चाहिँ हामीले विशेष गरी झ्यालढोकाको लागि मिनिमम 5 mm को ग्लास प्रयोग गर्छौँ र कुनै कुनै क्लाइन्टलाई चाहिँ त्योभन्दा अझ बढी थिकनेसको चाहिन्छ भने हामीले त्यसै अनुसार हामीले ग्लासको थिकनेस चेन्ज गर्न सक्छौँ। यो प्रोफाइल चाहिँ विशेष गरी चाइनाको one of the top 5 कम्पनीबाट हामीले प्रोफाइल झिकाउँछौँ। त्यो प्रोफाइललाई चाहिँ यहाँ चाहिँ साइज, झ्यालको साइज अनुसार काटेर फेब्रिकेट चाहिँ हामी यहाँ गरेर अनि ग्राहककोमा इन्स्टल गर्छौँ, जडान गर्छौँ। यो चाहिँ स्लाइडिङ झ्यालको फ्रेम भयो। यो चाहिँ 88 mm हुन्छ र यसको मोटाइ चाहिँ 2.2 mm हुन्छ। यो चाहिँ स्लाइडिङ झ्यालको खापा भयो, यो फ्रेम भयो, यो खापा भयो। हामीले चाहिँ सिमेन्ट, बालुवा र चिप्स चाहिँ तलको बकेटमा राख्छौँ।
र त्यहाँबाट माथि ल्याएर यो मिक्सर मेसिनले चाहिँ घोल्ने काम गर्छ। यसमा चाहिँ पानी राख्दाखेरि एकदम कन्ट्रोल किसिमले भनेको यति बालुवा सिमेन्ट गिटीको लागि चाहिँ कति एमाउन्ट राख्नुपर्छ भनेर हरेकचोटि चाहिँ हामीले नापेर पानी हाल्छौँ। त्यसै अनुसार हाम्रो सामानहरू चाहिँ त्यस्तै किसिम सेम किसिमको बन्छ। हामीले चाहिँ साइडमा गएर झ्यालको साइज नापेर यो मेसिनमा चाहिँ यो प्रोफाइल राखेर त्यो साइज अनुसार चाहिँ यसमा काटिन्छ। यसरी साइज अनुसार काटिसकेपछि यो फ्रेमलाई काटिसकेपछि यस्तो दुई पिस काटेर चाहिँ हामीले यो मेसिनमा चाहिँ वेल्डिङ गर्छौँ। यसलाई जोड्दाखेरि चाहिँ हामीले यसमा 250 डिग्री सेल्सियस टेम्परेचर भइसकेपछि मात्र जोड्छौँ। अब यो निकालिसकेपछि चाहिँ हामीले यसरी चाहिँ जोड्छौँ। यो चाहिँ 90 डिग्री जोइन्ट भयो। यसलाई अब यो जोइन्ट चाहिँ सफा गर्छौँ अनि यो चाहिँ फ्रेम तयार हुन्छ। यसरी झ्यालको साइज अनुसार हामीले चाहिँ यसरी फ्रेम तयार गर्छौँ अनि यही साइज अनुसार हामीले खापा पनि तयार गर्छौँ। प्रोफाइलमा चाहिँ यसलाई अझ बढी बलियो पार्नको लागि चाहिँ हामीले चाहिँ रिइन्फोर्समेन्ट भनेर यो फलामको च्यानलहरू यसमा छिराउँछौँ। अब यसको थिकनेस चाहिँ हाम्रो 1.2 mm को हुन्छ। अब यो चाहिँ यो फ्रेमलाई बलियो पार्नको लागि यसमा चाहिँ यसरी यो रिइन्फोर्समेन्ट छिराएर यहाँ चाहिँ स्क्रु गरिदिन्छौँ। यसले चाहिँ विशेष गरी रिइन्फोर्समेन्ट हाम्रो ढलानमा डन्डीको काम गरे जस्तै यसमा यो प्रोफाइललाई अझ बढी बलियो बनाउँछ। यो चाहिँ वेल्डिङ, यसरी यो वेल्डिङ गर्नुभन्दा अगाडि चाहिँ यो चाहिँ यहाँ दुवै ठाउँमा हाम्रो यो रिइन्फोर्समेन्ट चाहिँ राखेर मात्र वेल्डिङ गर्छौँ।
2072 सालको विनाशकारी भूकम्पमा धेरै ठुलो धनजनको क्षति भएको थियो। हो दर्शकवृन्द, भूकम्प प्रतिरोधात्मक घर भवन निर्माण नहुँदाखेरि धेरै ठुलो धनजनको क्षति भएको थियो। तर अहिले विभिन्न निकाय मार्फत अर्थात् विभिन्न कम्पनीहरूले भूकम्प प्रतिरोधात्मक संरचनाहरू निर्माण गरिरहेको छ। जसमध्येको एक कम्पनी हो गोर्खा इको प्यानल, जसले भूकम्प प्रतिरोधात्मक संरचना निर्माण गरी सुरक्षित वातावरण मैत्री संरचनाको निर्माण गरिरहेको छ। दर्शकवृन्द, कार्यक्रम पूर्वाधारको यो प्रस्तुति यति नै। अर्को साता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।